जबज र युवा विषयमा हामीले भर्खरै एउटा गहन छलफल सम्पन्न गरेका छौँ। छलफल कार्यक्रममा सहभागी हुनुभएका सबै युवा साथीहरूलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। आज जननेता मदन भण्डारी र जीवराज आश्रितलाई हामीले गुमाएको 33 वर्ष पुरा भएको छ। उहाँको स्मृतिलाई जीवन्त बनाइराख्नका लागि पार्टीले संस्थागत निर्णय गरिकन स्थापना गरेको प्रतिष्ठान मदन आश्रित स्मृति प्रतिष्ठानमा आज हामी भेला भइरहेका छौँ। प्रतिष्ठानको अध्यक्षका रूपमा हाम्रो पार्टीको नेता प्रदीप ज्ञवाली कार्यक्रमको अध्यक्षता गरिराख्नु भएको छ र हामी मुलुकमा जे चुनौती छ त्यो चुनौतीसँग राजनीतिलाई कसरी जोड्ने भन्ने एउटा मान्यताका आधारमै जबज र युवा भनेर विषय राख्नुको अन्तर्य युवाहरू जोडिएनन्, जोड्नु पर्दछ भन्ने कुरा नै हो। कसका माध्यमबाट जोडिने भनेर भन्दाखेरि युवाहरूकै माध्यमबाट जबजलाई युवाहरूका बिचमा जोड्नु पर्दछ भन्ने कुरा नै यो कार्यक्रमको सन्देश हो भन्ने म ठान्दछु। त्यस अर्थमा तपाईँहरू युवा साथीहरूले विचार त सम्प्रेषण गर्नुभयो, सँगसँगै तपाईँहरूका माध्यमबाट जबज आम युवाहरूका बिचमा सम्प्रेषित हुनुपर्दछ भन्ने प्रतिष्ठानको अपेक्षा हो भन्ने म बुझ्दछु। त्यस अर्थमा म प्रतिष्ठानलाई पनि हृदयदेखि नै यति महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि आभार प्रकट गर्न चाहन्छु र युवा साथीहरू जसले आफ्ना विचारहरू व्यक्त गर्नुभयो उहाँहरूलाई पनि तपाईँहरूले विचार व्यक्त गर्नुभयो सकियो होइन, विचार व्यक्त गर्ने श्रृङ्खलाको सुरुवात भयो भन्ने अर्थमा लिनुहुनेछ। र आज जे जति कुरा भन्न पाउनुभयो ती कुरा आफ्ना ठाउँमा छन्, भन्न नपाएका कुराहरूका बारेमा अझै खोज अनुसन्धान गरिकन त्यसलाई जबसँग जोडिकन युवाहरूका बिचमा पुर्याउने खालको काम तपाईँहरू र तपाईँहरूका माध्यमबाट युवा साथीहरूले गर्नुहुनेछ भन्ने कुराको अपेक्षा र विश्वास म यहाँ राख्न चाहन्छु। एउटा सन्दर्भ अब फ्लोरबाट एउटा मात्रै जिज्ञासा आयो र त्यो जिज्ञासाको सार के छ भन्दाखेरि अब पार्टी आन्दोलन पुनर्गठन हुनुपर्दछ र युवाका बिचमा नेतृत्व पुग्यो भने मात्रै पार्टीको भविष्य छ भन्ने खालको सन्देश सम्प्रेषण गर्ने कोसिस गर्नुभयो। नेतृत्वको प्रश्न स्वाभाविक रूपमा चाहिँ अपेक्षाको कुरा मात्रै होइन, नेतृत्व भनेको चाहिँ विश्वासको कुरा पनि हो। र जबसम्म बहुसङ्ख्यक मानिसहरूलाई विश्वासको विषय बन्दैन त्यो नेतृत्व हुनै सक्दैन। त्यस अर्थमा नेतृत्वको प्रश्न के हो त भन्दाखेरि वैचारिक हिसाबले, राजनीतिक हिसाबले, साङ्गठनिक हिसाबले पार्टी र आन्दोलनका बहुसङ्ख्यकहरूको विश्वास जित्ने कुरा हो। विश्वास जित्न सक्दाखेरि जुनसुकै उमेर समूहको पनि नेता बन्न सक्दछ र समयको आवश्यकता युवाहरूले त्यो जिम्मेवारी पुरा गर्नुपर्दछ भन्ने जे भावना र माग छ त्यो जायज छ। तर त्यसको एउटै शर्त हो, वैचारिक, राजनीतिक र सङ्गठनात्मक रूपमा आन्दोलनको समग्र नेतृत्व गर्ने सामर्थ्य र विश्वास युवा पङ्क्तिभित्र निर्माण गर्न सक्नुपर्दछ। त्यसले नै नेतृत्व विकास गर्दछ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। यो मनोगत आग्रहको विषय मात्रै बन्नु हुँदैन। खास गरी आज एक प्रकारले भन्यो भने पुरानाले गरेन नयाँ चाहिन्छ भन्ने एउटा भाष्य निर्माण गरियो, त्यसले हामी कता कता प्रभावित भइरहेका छौँ। वास्तवमा समाजको विकासको प्रश्न कुनै एउटा पुस्ताको प्रश्न होइन, तर फेरि के हो त भन्दाखेरि अघि युवा साथीहरूले बोल्ने क्रममा पनि भन्नुभयो, युवाहरूमा नयाँ कुरा सिक्ने सामर्थ्य र हुटुटी ज्यादा हुन्छ र त्यसलाई कार्यान्वयन गर्न सक्ने सक्रियता स्वाभाविक रूपमा चाहिँ युवा पुस्तामा ज्यादा हुन्छ। त्यस अर्थमा हामी समाजलाई बदल्ने कुरा गर्छौँ, समाजलाई रूपान्तरण गर्ने कुरा गर्छौँ, एक प्रकारले भने प्याराडाइम सिफ्ट गर्ने कुरा गर्दछौँ। त्यस्तो अवस्थामा स्वाभाविक रूपमा युवाहरू अगाडि आउनु पर्दछ। त्यो अगाडि आउँदाखेरि के हुन्छ भन्दाखेरि प्याराडाइम सिफ्टको कन्सेप्ट बोकेर आउनु पर्दछ, दृष्टिकोण बोकेर आउनु पर्दछ, योजना बोकेर आउनु पर्दछ, नारा नाराका रूपमा होइन। त्यस अर्थमा हामीले एउटा परिवर्तनकारी आन्दोलनका सन्दर्भमा के कुरा बुझ्नु पर्दछ भनेर भन्दाखेरि पपुलिजमको विकल्पका रूपमा पपुलिस्टहरूलाई सार्ने कुरा चाहिँ वैचारिक आन्दोलनको कुरा होइन। यस कुरामा स्पष्ट हुनुपर्दछ। एउटा वैचारिक आन्दोलनले पपुलिजमको प्रवाहलाई रोक्नका लागि पपुलिस्टहरू खोजेरै नेता बनाउँछ भन्ने कुरा धारणा राख्न चाहने हो भने त्यो आन्दोलनले समाजलाई बदल्न सक्दैन। समाजलाई बदल्नका लागि विचारधारा सहितको लोकप्रिय व्यक्ति, राजनैतिक र वैचारिक हिसाबले सक्षम व्यक्तिले मात्रै त्यो अभिभार पुरा गर्न सक्दछ। त्यस अर्थमा पपुलिस्टको विकल्प चाहिँ विचारधाराले लेस भएको लोकप्रिय युवा आजको आवश्यकता हो भन्ने कुरालाई बुझ्न सकियो भने चाहिँ बल्ल हामी विकल्प दिन सक्दछौँ। तर राजनैतिक, सङ्गठनात्मक र वैचारिक क्षमता नभए पनि पुग्दछ विकल्प भन्ने खालको सोचमा जाने हो भने त्यो चाहिँ पपुलिजमको शिकार हुन पुग्दछौँ। पपुलिस्टहरू त अहिले पनि छँदैछन् त, राज्यको मुख्य शक्तिका रूपमा पपुलिस्टहरू त हाबी नै छन्, उनीहरू नै विकल्प हुन् भन्ने हो भने त नेतृत्व जनताले दिएकै छन्, उनीहरूले कस्तो काम गर्दछन् हेरौँ भन्दा पुग्यो। तर यो चाहिँ विकल्प होइन है। पपुलिजम एक प्रकारले भन्नुहुन्छ भने पुँजीवादको रक्षा गर्ने माध्यम मात्रै हो, समाजवादको बाटो होइन। एक प्रकारले भन्नुहुन्छ भने यथास्थितिवादको पैरवी गर्ने काम मात्रै गर्छ। आज हाम्रो समाजका समस्याहरूलाई सम्बोधन र समाधान गर्ने सामर्थ्य पपुलिजमले राख्छ कि राख्दैन भन्दाखेरि राख्दैन। हो, जनताको निराशालाई आकर्षित गर्ने सामर्थ्य राखेरै ऊ आज राष्ट्रको मुख्य शक्ति बन्यो। चाहे त्यो एनार्किजमका माध्यमबाट होस्, चाहे पपुलिजमका माध्यमबाट होस्, चाहे अपर्चुनिजमका माध्यमबाट होस्, विभिन्न माध्यमहरूलाई प्रयोग गरिकन उसले आफूलाई राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने काम त गर्यो। तर यसले आजको हाम्रो समाजका समस्याहरूलाई सम्बोधन र समाधान गर्न सक्छ कि सक्दैन भन्ने कुरा हामीले बुझ्दै आएको सत्य के हो त भन्दाखेरि पपुलिजम चुनौतीहरूको, समस्याहरूको समाधान गर्ने बाटो होइन, फ्रस्ट्रेसनको परिणाम मात्रै हो, निराशाको प्रतिबिम्ब मात्रै हो। यसले समस्यालाई समाधान गर्न सक्दैन भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ खास गरी भदौ 23 र 24 गतेको घटना पछाडि वा घटना किन घट्यो भन्ने कुराका सन्दर्भका बारेमा नेपाली समाजमा जति विमर्श हुनुपर्ने हो विमर्श भएको छैन। के साँच्चै नेपाली समाज बहुदलीय व्यवस्थाको स्थापना पछाडि प्रगतिबाट अवरुद्ध भएको समाज हो त? प्रगति रोकिएको समाज हो त? त्यस्तो त होइन। फेरि तथ्यहरूले के कुरा भन्दछन् भन्दाखेरि धेरै परको कुरा किन गर्नु, भर्खरै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अर्थमन्त्री भएका स्वर्णिम अग्लेजीले एक प्रकारले भन्ने हो भने अर्थतन्त्रको चित्र सार्वजनिक गर्नुभयो र उहाँले गएको दशकमा के परिवर्तन भयो भन्ने कुरा देखाउन खोज्नुभयो। त्यो परिवर्तनका बारेमा चर्चा गरिसकेपछि प्राय धेरैले टिप्पणी गरे, आखिर गएको दशकमा त यति धेरै कामहरू त भएका रहेछन् त, त्यो अरू कसैले अगाडि सारे होइन। जसले निराशाको खेती गर्यो उसले नै गएको दशकमा भएको कामको यथार्थतालाई स्वीकार गर्नु पर्यो। जब हामी तथ्यमा आउने गर्दछौँ, गएको दशक के भयो भनेर भन्ने भने राम्रो भयो भन्ने कुरा त तथ्यले बतायो। त्यो दशकको नेता को हो त भन्दाखेरि नेकपा एमाले हो, यही होइन र? तर पनि यस्तो प्रकारको मनोविज्ञान तयार गरियो कि पार्टीहरू खराब, नेताहरू खराब, सबै खराब। र म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि जसरी गएको 10 वर्षमा जुन प्रकारको परिवर्तन देखा पर्यो त्यसलाई निरन्तरता दिने सामर्थ्य पपुलिस्टहरूले राख्छन् कि राख्दैन? अगाडि बढाउने कुरा त छोडिदिनुहोस्, जुन गतिमा गएको 10 वर्षमा काम भयो त्यति नै गतिमा पपुलिस्टहरूले काम गरेर देखाउन सक्छ कि सक्दैन? अब त आलोचनाले पुग्नेवाला छैन, काम गरेर देखाउनु पर्दछ। काम गरेर देखाउने कुराका सन्दर्भका बारेमा सबभन्दा ठुलो कुरा त म तपाईँलाई के भनौँ त भन्दाखेरि विकासको कुरा केही होइन, सुशासन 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 भनेर उदाएकाहरू अहिलेका पपुलिस्टहरू, उनीहरूले चुनावमा के भने त भन्दाखेरि विकास त आफै हुन्छ, मुख्य प्रश्न सुशासन, पुरानाहरू सबै खराब छन्, भ्रष्ट छन् भनेर भन्नेहरूले जब सम्पत्ति सार्वजनिक गरे विकासप्रतिको उनीहरूको दृष्टिकोण त छताछुल्लो भयो त भएन। अहिले जसले राष्ट्रको नेतृत्व गरिरहेको छ उसले आफ्नो सम्पत्ति सबभन्दा धेरै केमा देखायो त भन्दाखेरि सुनमा देखायो। एउटा सचेत नागरिकले सम्पत्ति केमा प्रयोग गर्नुपर्दछ भन्ने कुरा बुझ्न सक्दैन भने त्यसले राष्ट्रको विकासको नेतृत्व गर्न सक्दछ? सुनको सञ्चय भनेको एक प्रकारले भन्नुहुन्छ भने सुतेर कमाई गर्ने बाटो हो, त्यो कुनै उत्पादनमूलक क्षेत्र होइन। जसले सम्पत्तिका लागि सुन जम्मा गर्दछ त्यसले सिर्जनाको कुरा गर्दैन, उद्यमशीलताको कुरा गर्दैन, उत्पादकत्व वृद्धिको कुरा गर्दैन। आज एक प्रकारले भन्नुहुन्छ भने नयाँ भनिने सरकारका मन्त्रीहरूले सार्वजनिक गरेको सम्पत्ति विवरणमा उनीहरूले त सेयरमा लगानी गरे त कमै देखियो, सेयरको लगानी भन्दा सुनको लगानी ज्यादा देखियो। यो दृष्टिकोणले राष्ट्र बन्छ कि बन्दैन भन्दाखेरि समाजमा असुरक्षा छ र सम्पत्ति निरन्तर रूपमा वृद्धि गर्ने चाहना छ भने त्यसले लगानी कहाँ गर्छ भन्दाखेरि सुनमा गर्दछ। समाजलाई असुरक्षित बनाउने तर आफ्नो प्रगति छिटो छिटो भएको देख्न चाहने, त्यसले समाजलाई भयमुक्त समाजका रूपमा निर्माण गर्न सक्छ कि सक्दैन भन्दाखेरि सक्दैन भन्ने कुरा चाहिँ बुझ्नुपर्दछ। भदौ 23 र 24 ले हाम्रो समाजको मनोविज्ञान कस्तो तयार गर्यो भन्ने कुराको एउटा दृष्टान्त नेपालमा भर्खरै भर्खरै खेल क्षेत्रमा व्यावसायिकताको विकास हुँदै थियो। क्रिकेटले एक प्रकारले भन्ने हो भने आम नेपाली युवाहरूको मन जितिराखेको थियो। नेपालमा हुने साना ठुला प्रतियोगिताहरूमा युवाहरू क्रिकेटलाई प्रवर्धन गर्नका लागि हजारौँ हजारको सङ्ख्यामा उपस्थित भएर चाहिँ कार्यक्रम हेर्ने गर्दथे। त्यति बेलाको सरकारले युवाहरूको भावनालाई बुझेर रातारात क्रिकेट स्टेडियम बनाउने काम गर्यो किर्तिपुरमा। अहिले सुविधा सम्पन्न क्रिकेट स्टेडियममा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना हुन्छन् तर दर्शक हुँदैन। दर्शक किन हराए? भदौ 23 र 24 गतेको हिंसाको मनोविज्ञानले आज हाम्रा युवाहरूको दिमागमा कस्तो प्रकारको असर परेको छ भन्ने कुराको एउटा दृष्टान्त यो हो भन्ने कुरालाई जबसम्म हामी बुझ्न सक्दैनौँ तबसम्म हामी समाजलाई डोर्याउने सामर्थ्य राख्दैनौँ। कति ठुलो क्षति भयो भन्नु त? क्षतिलाई सामान्यकरण गर्न खोज्ने, यस्ता सिंहदरबार त कति बन्छन् कति बन्छन् भनेर चाहिँ जुन प्रकारको भाष्य निर्माण गर्न कोसिस गरियो त्यसैको मनोविज्ञान आज एक प्रकारले भन्नुहुन्छ भने सरकारले नियमित रूपमा मासिक रूपमा राष्ट्र बैङ्कले आर्थिक स्थिति सार्वजनिक गर्ने गर्छ। पछिल्लो समय कस्तो छ भनेर भन्दाखेरि बैङ्कहरूमा पैसा जम्मा भएको भएछ, जति पैसा जम्मा भइराखेको छ लगानी बढ्न सकेको छैन। जब लगानी बढ्न सक्दैन राष्ट्र अगाडि बढ्न सक्दछ। अर्थात् यो त भदौ पछाडि बनेको सरकारहरूको काम र क्रियाकलापसँग सम्बन्धित कुरा होला नि त। अथवा व्यापार घाटाका सन्दर्भको कुराकानी गर्नुहुन्छ भने विगतमा निर्यात वृद्धि जुन अनुपातमा भइराखेको थियो अहिले आयात बढ्न थालेको छ, निर्यात घट्न थालेको छ। अनुपातको कुरा गर्नुहुन्छ, व्यापार घाटा बढ्न थालेको छ। एकातिर बैङ्कहरूको लगानी कम हुन थाल्यो, अर्कोतिर नेपालबाट निर्यात कम हुन थाल्यो र अब देशभित्रै रोजगारी सिर्जना गर्छौँ भनेर जनतामा आशा जगाउनेहरूको समयको शासनमा युवाहरू बाहिर जाने कुरा चाहिँ पहिलेको तुलनामा वृद्धि हुन थाल्यो। त्यस अर्थमा दृश्य के छ भन्ने कुरालाई वस्तुनिष्ठ ढङ्गले विवेचना गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। यद्यपि सरकारले भर्खर काम थालेको छ भन्न पनि सकिन्छ, तर सरकारले भर्खर थालेका कामहरूले कस्तो असर परिरहेको छ भन्ने कुराका सन्दर्भमा सबभन्दा पहिलो दृष्टान्त त के हो त भन्दाखेरि सुकुम्बासी बस्तीमाथि राज्यले गरिरहेको डोजर आतङ्क, जसको मानवीय र सामाजिक प्रभावको मूल्याङ्कन हुन बाँकी नै छ। जुन हदसम्म त्यो विषयको विमर्श हुनुपर्ने हो नेपाली समाजमा हुन सकेका छैन। अर्कोतिर राज्यलाई हामी अविच्छिन्न उत्तराधिकार संस्था भनेर मान्ने गर्दछौँ। अहिलेको नयाँ भनिनेहरूले अविच्छिन्न उत्तराधिकार संस्थाका रूपमा रहेको लोकतान्त्रिक राज्यको प्रणालीलाई नै सबभन्दा पहिले चुनौती दिए। सबै पुराना नियुक्तिहरू खराब हुन् भन्ने प्रकारको भाष्यका आधारमा अध्यादेशका माध्यमबाट सबैलाई हटाइदिने। अब आउनेहरू उनीहरूभन्दा योग्य हुन्छन् भन्ने कुराको ग्यारेन्टी छ। यसले एकैचोटि दुईटा कुरालाई अगाडि बढाइराखेको छ। एकातिर राज्यका सन्दर्भको, लोकतान्त्रिक राज्यका सन्दर्भको स्थापित सिद्धान्तलाई खण्डित गरेका छ, अविच्छिन्न उत्तराधिकारको मान्यतालाई खण्डित गरेका छ। अर्कोतिर भविष्यमा पनि अहिले जसरी एक प्रकारले भन्ने हो भने अमेरिकी राष्ट्रपति प्रणालीमा अमेरिकी प्रशासन जसरी निर्माण हुने गर्दछ, लोकतान्त्रिक राज्यमा त्यही प्रकारको प्रशासनको ढाँचामा जान खोजिया देखिन्छ। संसदीय प्रणाली र अहिले उनीहरूले अवलम्बन गरेको प्रणालीका बीचमा कुनै सङ्गति मिल्न सक्दछ? संसदीय प्रणाली भनेको राजनीतिक दलहरूका बीचको परस्परको संवादमा आधारित प्रणाली हो, जहाँ सत्ता र प्रतिपक्षका बीचमा अत्यन्त जीवन्त सम्बन्ध हुने गर्दछ। नियन्त्रण र सन्तुलनको मान्यता अन्तर्गत अभ्यास हुने गर्दछ। तर यहाँ विडम्बना के छ भन्दाखेरि अब त राज्यका तीनवटा अङ्गहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका का बीचको सन्तुलन नै खलबलाइएको छ। प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनै नपर्ने खालको परिपाटी विकास गर्न खोजिया छ। अदालतको नेतृत्व गोजीबाट निकाल्ने प्रयत्न भएको छ। भन्दाखेरि यो परिस्थितिमा अब फेरि युवाहरूले नयाँ ढङ्गले पपुलिजमको आवरणमा हुर्कन खोजिरहेको अधिनायकवादका विरुद्ध सङ्गठित हुनुपर्ने, आन्दोलित हुनुपर्ने, आवश्यकता छ र त्यो आन्दोलनको आधार अब हामीले जबजको सैद्धान्तिक मार्गदर्शनमा हुर्कन खोजिरहेको, पपुलिजमको जगमा हुर्कन खोजिरहेको अधिनायकवादका विरुद्धको सङ्घर्षको आधारका रूपमा जबजबाट हामीले शिक्षा लिन सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। युवाहरूले छलफल बहस गरिरहँदाखेरि दुईवटा विषयहरूलाई अलिक बढी फोकस गर्नुभयो। एउटा सूचना प्रविधिलाई, विशेष गरी डाटा सेन्टरमा राज्यको ध्यान नगएको कुरालाई, अर्कोतिर शिक्षा प्रणाली र आर्थिक विकासका सन्दर्भमा उद्यमशीलताका प्रश्नमा गहन विचारहरू व्यक्त गर्नुभएको छ। र वास्तवमा अस्ति मैले हेर्ने कथा पढ्दै गर्दाखेरि एकजना डोल्पाको युवा शिक्षिकाले, जसको आफ्नै जीवन सङ्घर्ष अत्यन्त जीवन्त रहेछ, पढाउँदै र भेडा खर्कमा गएर भेडा चराउने दुइटै काम गर्ने एकजना युवा महिलाले भने सुने, हाम्रो शिक्षालाई शिक्षा कसले दिने, अर्थात् हाम्रो शिक्षा नै शिक्षा दिनुपर्ने अवस्थाको छ, ऊ आफै पर्फेक्ट छैन। आज छलफल गर्दाखेरि पनि ती विषयहरू अगाडि आए। वास्तवमा हाम्रा करिकुलमहरू जस्तो प्रकारको हुनुपर्ने हो त्यस्तो प्रकारको नभएको कुरा अथवा इन्टर्नसिपको प्रबन्ध हाम्रो शिक्षा प्रणालीमा नहुँदाखेरि हाम्रा युवाहरू पढे पनि अन्त्यमा विदेशमा गएर, नेपालमा चाहिँ पढे लेखेपछि मेनुअल काम गर्न गाह्रो मान्ने, श्रम गर्न गाह्रो मान्ने, बाहिर गयो भने सहज हुने। बाहिर युवाहरू किन जाने गर्दछन् भन्दाखेरि एउटा त रोजगारीको बाध्यताले जाने गर्दछन्, अर्कोतर्फ के हुन्छ भन्दा यहाँ पढे अनुसारको रोजगारी पाउन सकिएन भन्ने नाममा बाहिर गएर चाहिँ शारीरिक श्रम गरेर चाहिँ अर्थोपार्जन गर्ने काम गर्दछन्। किनकि हाम्रो शिक्षा प्रणालीभित्र चाहिँ इन्टर्न नहुँदाखेरि चाहिँ आफूले पढेको चिजलाई व्यवहारमा लागू गर्न सक्ने क्षमता त विकास भएकै हुँदैन। त्यस अर्थमा स्वाभाविक रूपमा शिक्षा प्रणालीमा रूपान्तरण जरुरी छ। अर्कोतर्फ विगतमा हाम्रा युनिभर्सिटीहरूले क्याम्पस सम्बन्धन दिने कुरामा कस्तो प्रकारको नीति अवलम्बन गरे त भनेर भन्दाखेरि डिमान्ड बेस्ड सम्बन्धन, अर्थात् जे कुराको माग हुन्छ त्यही कुराको सम्बन्धन दिने कुरा गरे। एक दशकमा सम्बन्धन दिएका कलेजहरूमा विद्यार्थी नपाएर बन्द भए, किनकि प्लान बेस्ड सम्बन्धनको नीति, प्लान बेस्ड प्लानिङको नीति नहुँदाखेरिको परिणाम के हुँदो रहेछ त भन्दाखेरि हामीले खोलेका क्याम्पसहरू बन्द हुने स्थिति उत्पन्न भयो। त्यस अर्थमा हामीले हाम्रा विचारहरूमा, हाम्रा योजनाहरूमा, हाम्रा कामहरूमा नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्दछ। र सूचना प्रविधिलाई हामीले त्यो हिसाबले शिक्षासँग जोड्ने कुरामा अझ एआईले त एक प्रकारले भन्नुहुन्छ भने धेरै ठुलो चुनौती पनि उत्पन्न भएको छ, सृजनात्मक अध्ययनतालाई नै त्यसले कमजोर बनाउने खतरा पनि छ। अर्कोतिर चाहिँ जान्नेहरूका लागि भन्ने हो भने एआईले व्यापक अध्ययन गर्ने फराकिलो आधार पनि तयार गर्न सक्दछ। एआई यस्तो चिज बनाएको छ जसले मान्छेलाई डल पनि बनाइदिन सक्छ, मान्छेलाई अत्यन्त सक्षम पनि बनाइदिन सक्दछ। हामी कसरी प्रयोग गर्दछौँ त्यसलाई भन्ने कुरा सिकाइएन भने राम्रो कुरा हामी प्रयोग गर्न सक्दैनौँ, नराम्रो कुराबाट हामी ग्रस्त हुन पुग्दछौँ। आज हाम्रो समाजका धेरै युवाहरू सूचना प्रविधिमा के कुरामा जोडिए त भन्दा गेमिङ प्रोग्राममा जोडिए। गेमिङ प्रोग्राममा जोडिएका युवाहरूलाई डिस्कर्डका माध्यमबाट विद्रोही बनाइयो। यो त आजको सत्य हो नि। आज हामी अल्गोरिदमका कुराहरू गर्ने गर्दछौँ। यो सबै चिजलाई एक प्रकारले भन्यो भने सूचना साम्राज्यका माध्यमबाट आफ्नो प्रभाव विस्तार गर्नका लागि गरिएका कुराहरूलाई पनि हामीले गहिरो गरी अध्ययन गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ स्वाभाविक रूपमा के छ भन्दाखेरि सबभन्दा ठुलो पुँजीवादले आफ्नो रक्षाका लागि विकसित गरेको एउटा मान्यता जो मानव जातिका लागि अत्यन्त घातक छ, अन्तर्राष्ट्रिय स्तरमै बहस विश्लेषण हुनु जरुरी छ। त्यो भनेको के हो त भन्दाखेरि विज्ञानका आविष्कारहरू, इनोभेसनहरू, नवप्रवर्तनहरू, नयाँ प्रविधिहरूको बौद्धिक सम्पदा अधिकार दर्ता गर्ने नाममा के भयो त भन्दाखेरि तिनीहरू अन्ततोगत्वा जसले सिर्जना गर्छ उसका हातबाट प्राइभेट कम्पनीमा हस्तान्तरण हुन पुग्यो र आज प्राइभेट कम्पनीहरू प्रविधिका मालिक बनेका छन्। वास्तवमा विज्ञान प्रविधि जनताको साझा सम्पत्ति हुनुपर्दछ मानव जातिका लागि भन्ने प्रकारको मान्यतातर्फ नजाने हो भने समाजमा असमानता कहिले अन्त्य गर्न सकिँदैन। एउटा समय थियो औद्योगिक क्रान्तिका माध्यमबाट हुने र नहुनेका बिचको एउटा खाडल देखा पर्यो, तर त्यो खाडल त्यति गहिरो थिएन जति गहिरो आज सूचना प्रविधिमाथि एकाधिकार प्राप्त गरेका पुँजीपति वर्गहरूले आर्जन गरेको सम्पन्नताले निर्माण गरिरहेका छन्। त्यस अर्थमा अहिले सूचना प्रविधिका माध्यमबाट जुन प्रकारको धनको केन्द्रीकरण भइरहेको छ, त्यो केन्द्रीकरणका परिप्रेक्ष्यमा आजको मार्क्सवाद, आजको वर्ग सङ्घर्ष, आजको अतिरिक्त मूल्यको सिद्धान्तलाई हामी कसरी परिभाषित गर्दछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो। म युवा साथीहरूलाई भन्न चाहन्छु, सूचना प्रविधि आधारित क्यापिटलिजमभित्र अतिरिक्त मूल्यको शोषण कसरी हुने गर्दछ, त्यसको समाधानको बाटो के हुन सक्दछ, समाजमा जुन प्रकारको असमानता बढ्दै गइरहेको छ त्यसलाई हल गर्ने उपाय के हुन सक्दछ। सूचना प्रविधिमा अध्ययन गर्ने चासो राख्ने साथीहरूले त्यो परिप्रेक्ष्यमा मार्क्सवादसँग जोडेर त्यसलाई विवेचना गर्ने काम गर्न सकियो भने नयाँ मदन भण्डारीहरू जन्माउन सकिन्छ भन्ने म ठान्दछु। मदन भण्डारी जन्मने भनेको के हो त भन्दाखेरि समाजको बदलिएको सामाजिक परिवेशभित्र मार्क्सवादलाई सृजनात्मक ढङ्गले लागू गर्ने कुरा नै हो। जनताको बहुदलीय जनवाद प्रतिपादन गरिरहँदाखेरि पाँचौँ राष्ट्रिय महाधिवेशनमा एउटा नारा बनेको थियो, दक्षिणपन्थी अवसरवाद होइन, जडसूत्रवाद र विसर्जनवादको विरोध गरौँ, मार्क्सवादको सृजनात्मक प्रयोग गरौँ। सोभियत सङ्घको विघटन पछाडि कम्युनिस्ट आन्दोलनभित्र दुई खराब प्रवृत्तिहरू हाबी भइराखेका थिए, विसर्जनवाद र जडसूत्रवाद। मार्क्सवादभित्र सुधार गर्न खोजेकै कारणले गर्दाखेरि यो दुर्घटना भयो भन्ने एक थरी थिए, पुरानै कुरा ठिक हो भन्ने अर्थमा पैरवी गरिराखेका थिए। अर्को थरी थिए, अब कम्युनिस्ट आन्दोलनको भविष्य छैन, नाम र झन्डा बदल्नु पर्दछ भनेर हिँडिराखेका थिए। त्यस्तो अवस्थामा त्यो दुवैका विरुद्ध नयाँ विचार बोकेर चाहिँ जबजको जन्म भएको थियो। जबजलाई हामीले बुझ्दाखेरि स्वाभाविक रूपमा दुई तिनवटा आयाममा बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। पहिलो कुरा त जबज निर्माणको आधार के हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। त्यसको एउटा महत्त्वपूर्ण आधार भनेको विश्व कम्युनिस्ट आन्दोलनका अग्रहरूको शिक्षा नै हो, विश्व व्यवस्थामा आइरहेको परिवर्तन नै हो, अर्को नेपालको कम्युनिस्ट आन्दोलन नै हो, जसका उतार चढावहरूले हामीलाई नयाँ ढङ्गले सोच्नका लागि बाध्य बनायो। अर्कोतिर नेपालको लोकतान्त्रिक आन्दोलनमा नेपाल कम्युनिस्ट पार्टीले खेलेको भूमिका नै हो, जसले हरेक समय निरङ्कुशताका विरुद्ध लोकतन्त्रका लागि लड्न सिकायो। र अर्को कुरा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक नेपाली समाज नै हो, जसले हामीलाई वादे वादे जायते तत्त्वबोधका मान्यताका आधारमा समाजलाई एकताको सूत्रमा बाँध्ने तरिका सिकायो। यो मान्यताको जगमा जननेता मदन भण्डारीको अगुवाईमा हामीले जनताको बहुदलीय जनवाद जस्तो मौलिक कार्यक्रम प्राप्त गर्न सफल भयौँ। हो, जननेता मदन भण्डारीले जबज प्रस्तुत गरिरहँदाखेरि त्यो नेपाली क्रान्तिको कार्यक्रमका रूपमा प्रस्तुत गरिएको थियो। पछि हामीले त्यसलाई निरन्तर रूपमा अभ्यास गर्ने क्रममा, विकसित गर्ने क्रममा जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तका रूपमा ग्रहण गर्ने काम गर्यौँ। कतिपयले भन्ने गर्नुहुन्छ मदन भण्डारीले जबज दिएर जानुभयो, त्यसपछि अरूले जबजलाई एक प्रकारले भन्ने हो भने अन्धानुकरण गर्ने काम मात्रै गरे भन्ने अर्थमा पनि आलोचना हुने गर्दछ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि जबजलाई कार्यान्वयन गर्ने क्रममा उत्पन्न भएका प्रश्नहरूलाई सम्बोधन र समाधान गर्ने क्रममा हरेक जङ्चरमा अहिलेको हाम्रो नेतृत्वले बहस गरेको छ र त्यसलाई स्थापित गर्ने काम गरेको छ। जस्तो कि क्रान्तिपूर्व कम्युनिस्टको सरकार निर्माण गरेपछि कस्तो कार्यनीति अवलम्बन गर्ने भन्ने कुराको बहसको आवश्यकता भयो। छैटौँ राष्ट्रिय महाधिवेशनमा हामीले त्यो बहस गऱ्यौँ र शक्ति सञ्चयको कार्यनीतिलाई जबजको महत्त्वपूर्ण हिस्साका रूपमा स्थापित गर्ने कुरामा सफलता हासिल गऱ्यौँ। त्यसको नेतृत्व अहिलेको हाम्रो अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको थियो। जबजभित्र जननेता मदन भण्डारीले पार्टी निर्माणको नयाँ दृष्टिकोण प्रस्तुत गर्नुभयो, तर हाम्रा पार्टी सङ्गठन संरचनाहरू परम्परागतै थिए। पार्टीको सातौँ राष्ट्रिय महाधिवेशनमा पार्टी जीवनको लोकतान्त्रिकरणको मान्यताका आधारमा नयाँ विचारलाई संश्लेषण गर्ने काम भयो। आठौँ राष्ट्रिय महाधिवेशन आइपुग्दाखेरि पार्टी जीवनको लोकतान्त्रिकरणका रूपमा नयाँ सङ्गठनात्मक प्रणाली नेपाली राजनीतिमा स्थापित गर्ने काम भयो। आज कम्युनिस्ट पार्टीहरूले मात्रै होइन, बुर्जुवा पार्टीहरूले पनि हामीले अवलम्बन गरेको प्रणालीलाई अनुसरण गर्न बाध्य छन्। अर्कोतिर 2046 सालको आन्दोलन पछाडि अन्तरिम संविधान निर्माण गरिसकेपछि नेपालको संविधान, नेपाल अधिराज्यको संविधान 2047 का सन्दर्भका बारेमा जननेता मदन भण्डारीले 27 बुँदे असहमति सार्वजनिक गर्ने काम गर्नुभयो। त्यो असहमतिलाई व्यवहारमा लागू गर्ने काम 62-63 को आन्दोलन पछाडि पुनर्स्थापित प्रतिनिधि सभाका माध्यमबाट प्रतिनिधि सभाको बैठकले जारी गरेको ऐतिहासिक घोषणापत्रका माध्यमबाट 47 सालमा सार्वजनिक गरेको 27 बुँदे असहमतिलाई लागू गर्ने कुरामा पार्टीले सफलता हासिल गर्यो। जनताको बहुदलीय जनवाद कार्यक्रम मात्रै होइन, यो सिद्धान्त हो भन्ने कुरालाई निरन्तर बहस गरिकन छैटौँ राष्ट्रिय महाधिवेशन नेतृत्वकारी विचारका रूपमा, आठौँ राष्ट्रिय महाधिवेशनमा आउँदाखेरि मार्गदर्शक सिद्धान्तका रूपमा स्थापित गर्ने काम भयो। 62-63 को आन्दोलनको सफलता र विशेष गरी संविधान सभाबाट संविधान जारी भइसकेपछि हाम्रो आन्दोलनभित्र एउटा नयाँ बहस सुरु गरियो। अब जबजको सान्दर्भिकता सकियो भनेर त्यो बहसमा हामी प्रदीप कमरेड र म दुईजना छौँ जसले पार्टीभित्र जीवन्त बहस गऱ्यौँ। अहिले पनि जबज किन सान्दर्भिक छ भन्ने कुरामा बहस गऱ्यौँ र जनताको बहुदलीय जनवादका 14 विशेषता मध्येको एउटा विशेषता जनवादी व्यवस्थाको सुदृढीकरणमा लेखिएका 3वटा विशेष चरणको चर्चा गरिकन अहिले हामी त्यही चरणमा छौँ भन्ने कुरालाई पुष्टि गर्ने काम गऱ्यौँ र त्यसैका आधारमा जबजको समग्र 2 दशकको विश्लेषण गरिकन जबजमाथि उठेका हरेक प्रश्नहरूको उत्तर दिने काम पार्टीको 9 राष्ट्रिय महाधिवेशनका माध्यमबाट हामीले गरेका थियौँ। त्यस अर्थमा जनताको बहुदलीय जनवादलाई समय सापेक्ष हिसाबले विकास गर्ने काम पनि निरन्तर रूपमा भइराखेका अवस्था हो। तर हामी गएको भदौमा जुन दुर्घटना हामीले बेहोर्नु पर्यो त्यसबाट हामी बाहिर निक्लन सकेका छैनौँ। यसलाई अब कसरी हेर्ने? सत्य कुरा त्यही हो, भाद्र 23 र 24 घटना पछाडि त्यसबाट बाहिर निकाल्ने कुरा चाहिँ हाम्रो आन्दोलनका लागि निकै ठुलो चुनौतीपूर्ण विषय बन्यो। हामीले एउटा दृष्टिकोण प्रस्तुत गऱ्यौँ, त्यो दृष्टिकोणलाई जनताले विश्वास गरेन। गएको निर्वाचनको परिणाम के हो भन्दाखेरि हामीले भदौ 23 र 24 गतेका सन्दर्भमा प्रस्तुत गरेको दृष्टिकोणलाई जनताले विश्वास नगर्ने कुरा नै हो। अब यहाँ प्रश्न के खडा हुन्छ त भन्दाखेरि के हामीले प्रस्तुत गरेको दृष्टिकोणै गलत हो त? भदौ 23 र 24 ले लिएको बाटो नै नेपालको परिवर्तन र अग्रगमनको बाटो हो त? त्यो पनि होइन। र पनि हामीले जे दृष्टिकोण राखेका छौँ त्यो दृष्टिकोणलाई आम नेपाली जनताले विश्वास गरेन।
कतिपयलाई के लागिरहेको छ भनेर भन्दाखेरि होइन, 23 र 24 गतेका सन्दर्भमा हामीले जुन प्रकारको आग्रह राख्यौँ त्यो कारणले नै जनताले हामीलाई अस्वीकार गरेका हुन् भन्ने प्रकारको धारणा पनि कतिपय कमरेडहरूले राखेका पाउँछु म चाहिँ। तर म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि हामी बाहेक अरू सबै पार्टीले त तुष्टिकरणको नीति लिएका थिए। कङ्ग्रेसले त त्यसलाई समर्थन गर्दै विशेष महाधिवेशनका माध्यमबाट स्वागत गर्ने कामै गरेका थियो। माओवादीहरूले पनि तुष्टिकरणकै नीति लिएका थिए। नेपाली कम्युनिस्ट पार्टीका माध्यमबाट पार्टी पुनर्गठन गर्ने भनेर चाहिँ केन्द्रीय कमिटी विघटन गरेर अगाडि बढ्ने काम गरेका थिए। बाबुरामजीहरूले त जेनजी पुस्तालाई नै नेतृत्व सुम्पने कुरा गरेर चाहिँ जेनजीको नेतृत्वमा चाहिँ चुनावमा जानुभएको थियो। हाम्रै नेतृत्वका बारेमा प्रश्न उठ्या हुनाले हामीले अर्ली महाधिवेशनको बाटोबाट नेतृत्वलाई स्थापित गर्ने काम गरेका थियौँ। तर यी सबै प्रयोग नेपालको राजनीतिमा असफल भए जनताको नजरमा। काङ्ग्रेसको प्रयोग पनि असफल भयो, नेपाली कम्युनिस्ट पार्टीको प्रयोग पनि असफल भयो, बाबुरामजीहरूको प्रयोग पनि असफल भयो, मधेसवादी दलहरू चुनौती छ मिलेर चुनाव लड्नुपर्छ भनेर मिलेर चुनाव लडे, त्यो प्रयोग पनि असफल भयो। नयाँलाई नेतृत्व दिनुपर्छ भनेर चाहिँ रेशम चौधरी के के भन्नेले चाहिँ जेनजीलाई नै अध्यक्ष बनाएर चाहिँ चुनावमा गए, त्यो पनि असफल भयो। भन्दाखेरि हामीले चाहिँ अब हामी समीक्षा गरिरहँदाखेरि, बाटो खोजिरहँदाखेरि यी सबै कुरालाई एक ठाउँमा राखेर समीक्षा गरेर चाहिँ जाने होला नि। हामीले नगरेका काम गरेपछि पुग्छ भन्ने हो भने काङ्ग्रेसको गल्ती दोहोऱ्याउन पुग्छौँ, अथवा होइन नेपाली कम्युनिस्ट पार्टीले जस्तो पुरानो कमिटी भङ्ग गरेर आयोजक कमिटी बनाएर जानुपर्छ भन्यो भने तिनीहरूले गरेका गल्ती दोहोऱ्याउनु पुग्दछ। तिनीहरूले पनि कुनै सफलता त हासिल गरेन नि, गरेर। त्यस अर्थमा हामीले पपुलिजम, एनार्किजम र अपर्चुनिजमको जगमा खडा भएको यो शक्तिले के के कुराहरूमा राष्ट्रिय राजनीतिलाई कुन दिशातर्फ लैजान सक्दछ र त्यसलाई सामना गर्ने बाटो के हो भन्ने कुराको व्यवस्थित योजनाका साथ अगाडि नबढ्ने हो भने जनताले हामीलाई विश्वास गर्दैन। अर्कोतिर के हुन्छ भन्दाखेरि हाम्रा कुरा जनताका बिचमा किन पुग्न सकेन भन्ने कुरा गर्दाखेरि मैले भन्ने गरेको छु, शान्तिपूर्ण जनआन्दोलनका माध्यमबाट नेतृत्वमा पुग्ने र नेतृत्वका माध्यमबाट रूपान्तरणको काम गर्ने नीतिबाट हामी कस्ता भएछौँ भनेर भन्दाखेरि जनताको काम गर्नका लागि अनुकूल खालका सुरक्षा निकाय प्रशासन भयो भने जनताको काम हुन्छ भन्ने अर्थमा जिल्ला जिल्लामा सिडिओ, त्यसपछि एसपी, कर्मचारीहरू चाहिँ आफूले भनेको मान्ने मान्छे लगेर गएपछि जनताको काम हुन सक्दछ भन्ने प्रकारको दृष्टिकोणबाट हामी कर्मचारीको सरुवाबाटतर्फ केन्द्रित भयौँ। हाम्रो काम कहाँ भयो त भन्दा जनतालाई परिचालित गर्ने कुरा भन्दा जनताको काम गर्नका लागि अनुकूल कर्मचारी खोज्ने कुरामा केन्द्रित भयो। यो कुनै माथिको कुरा मात्रै होइन, हाम्रो समग्र प्रणालीको कुरा। फलानु मान्छे खराब छ त्यसलाई हटाइदिनु पर्यो, अनुकूल मान्छे पठाइदिनु पर्यो। हाम्रो सरकार भएका बेला भएन भने कहिले हुन्छ? खराब गर्दैछ भने त्यसको विरोध गरेर जनतालाई जागरुक बनाउनु पर्छ भन्ने हाम्रो नीति रहेन। खराबलाई हटाइदियो, अनुकूललाई ल्याइदियो। त्यस अर्थमा बिस्तारै बिस्तारै हाम्रो कार्यशैली सत्तामुखी भयो। त्यसले गर्दाखेरि जनतालाई हामीले खोज्ने होइन, जनताले हामीलाई खोज्नुपर्ने तहमा हामीले आफ्नो कार्यशैली विकास गर्यौँ। कहाँ चुक्यौँ भनेर भन्दाखेरि चुकिया चिज यहाँ हो। त्यस अर्थमा के सुधार गर्ने भन्दाखेरि अब जनताका बिचमा जाने, आन्दोलनकारी ढङ्गले जाने, जनताको मन जित्ने गरी जाने, यो खालको तरिका चाहिँ अब हामीले अवलम्बन गर्नुपर्ने तरिका होला। जननेता मदन भण्डारीले भन्नुभएको मास बेस्ड क्याडर पार्टी भने त्यही होला। जनतामा भिजेका कार्यकर्ताहरूको पार्टी निर्माण गर्ने भनेर जब जसले दिशानिर्देश गर्यो, हामी जनताबाट टुटेका कार्यकर्ताहरूको पार्टीका रूपमा हामी खुम्चिन पुग्यौँ। हेर्ने हो भने पार्टी कमजोर छैन। अहिले पनि पार्टीसँग चाहिँ झन्डै झन्डै 6 लाखको हाराहारीमा पार्टी सदस्य छन्। 3.5 लाख पार्टी सदस्य हुँदाखेरि हामीले झन्डै झन्डै एक प्रकारले भन्नुहुन्छ भने अब माओवादीसँग तालमेल गर्दाखेरि झन्डै 2/3 ल्याए त हो नि। त्यति बेला हाम्रो सदस्य सङ्ख्या कति थियो भन्दाखेरि 3 लाखभन्दा कम थियो। अहिले हामी पार्टी सदस्यका हिसाबले 6 लाख पुगेका छौँ, तर भोट कति आयो भनेर भन्दाखेरि भोट चाहिँ 13-14 लाखमा खुम्चिया छ। भन्दाखेरि यो चिज केमा केन्द्रित रह्यो भनेर भन्दाखेरि हामी जनतामुखी भएनौँ, हामी सत्तामुखी हुन पुगेछौँ। अब यसलाई बदल्ने कुरा चाहिँ अब हाम्रो सङ्कल्पको विषय बन्नुपर्दछ। नीतिमा समस्या छ कि छैन भन्दाखेरि नीतिमा त जब जसले सङ्गठनात्मक सिद्धान्तमा मास बेस क्याडर पार्टी भनेको छ, जनतामा भिजेका कार्यकर्ताहरूको पार्टी हुनुपर्दछ भनेको छ नि त, त्यसमा समस्या छ र? समस्या कहाँ छ भनेर भन्दाखेरि त्यो नीति, त्यो सिद्धान्त व्यवहारमा लागू भएन। जनतासँग टुटेका कार्यकर्ताहरूको पार्टी बन्न पुग्यो हाम्रो पार्टी। अर्कोतर्फ नेतृत्वको कमजोरी कहाँ रह्यो भन्ने खालको कुरा गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने बिस्तारै बिस्तारै राजकीय भूमिकामा हामी लामो समय रहने कुराले के भयो भन्दाखेरि नेतृत्वसँग कार्यकर्ताले भेटघाट गर्ने तहमा सम्बन्ध विकसित गर्ने कुरामा कमिटी प्रणाली कमजोर हुने, भेटघाट प्रणाली बलियो हुने, यो हाम्रो समस्या रह्यो। किनकि नेताहरू चाहिँ राजकीय काममा हुँदाखेरि व्यस्त हुने, व्यस्त भएपछि कार्यकर्ताका बिचमा नेता पुग्ने कुरा कम भयो, कमिटीका बैठकमा नेता पुग्ने कुरा कम भयो, नेतालाई भेट्न आउने प्रवृत्ति ज्यादा भयो। त्यस अर्थमा हामी के भयो त भन्दा केन्द्रमुखी भयौँ। यो केन्द्रमुखी प्रवृत्ति भनेको चाहिँ सबै कार्यकर्ताहरू केन्द्र काठमाडौँमुखी भयो भन्ने होइन। गाउँका कार्यकर्ता सदरमुकाममा मुखी भए, जिल्लाका कार्यकर्ता प्रदेशमुखी भए, प्रदेशका कार्यकर्ताहरू र समग्र नेता कार्यकर्ताहरू केन्द्रमुखी भए। यसले हाम्रो सङ्गठन प्रणालीमा गम्भीर क्षति पुग्यो। सङ्गठन प्रणाली भनेको सामूहिकताको प्रणाली हो, जसले सामूहिक भावनाको निर्माण गर्दछ। त्यो चिजमा कमी हुने कुरा नै आजको हाम्रो जनतासँगको जीवन्त सम्बन्धको मुख्य समस्या हो। समस्या हामीले पहिचान नगरे पनि होइन। 79को निर्वाचन पछाडि भन्नुहुन्छ भने चारवटा क्षेत्र हामीबाट अलगियो भनेर हामीले विश्लेषण गऱ्यौँ। पहिलो युवाहरू, दोस्रो सहरिया मध्यमवर्ग, तेस्रो भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीको क्षेत्र र चौथो क्षेत्र भनेको चाहिँ विदेशमा रहेका नेपालीहरू। र ती चारवटै क्षेत्रको कामका सन्दर्भका बारेमा पार्टीले लगातार कार्ययोजना बनाइरह्यो। म त्यो सबै विषयमा जान चाहन्न। आज युवाहरू चाहिँ जब जब भएको हुनाले युवाहरूको बारेमा भन्न चाहन्छु। मिसन ग्रासरुटमा हामीले भन्यौँ हरेक वडामा 10 जना युवा पहिचान गर्ने, नेतृत्व विकासको तालिम दिने, लागू भएन, असफल भयो। त्यसपछि हामीले भन्यौँ हरेक पालिकामा, गाउँपालिकामा 100 युवा, नगरपालिकामा 150 युवा, उपमहानगरपालिकामा 200 युवा, महानगरपालिकामा 250 युवा छनौट गर्ने, नेतृत्व विकासको तालिम दिने, त्यो पनि लागू भएन। त्यसपछि हामीले युवा नै नेतृत्वमा नआइकन हुँदो रहेनछ भन्ने अर्थमा आरक्षणको नीति अगाडि सार्यौँ। प्रदेश अधिवेशन हुँदाखेरि 10% नेतृत्वमा 40 वर्ष मुनिका युवा, जिल्लामा 15% 40 वर्ष मुनिका युवा, गाउँपालिकामा र त्योभन्दा तल चाहिँ गाउँपालिकामा 20%, वडा र त्योभन्दा तल 33% बन्यो। भयो के भन्दाखेरि युवाहरूका बिचमा प्रतिस्पर्धा नभइकन जो प्रतिनिधि बन्यो त्यो स्वतः नेता बन्यो। र धेरै ठाउँको गुनासो के आयो त भन्दाखेरि जो नेता बन्यो उसलाई जिम्मा दिन सकिएन भन्ने कुराको गुनासो आयो। अर्थात् यसको कारण के हो त भन्दा युवाहरूका बिचमा हाम्रो काम कम भइसकेको रहेछ, यो आरक्षणले मात्रै के गर्छ? जब फराकिलो दायरामा काम हुने गर्दैन सक्षम नेतृत्वको विकासै हुन सक्दैन। नेतृत्व भने त प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठताको कुरा हो। जब खुम्चिँदै खुम्चिँदै सानो हुन्छ र त्यो सानोबाट हामी छनौट गरिकन आरक्षणको विधिबाट नेता बनाउँछौँ, त्यसले नेतृत्व गर्ने क्षमता राख्छ कि राख्दैन भन्दाखेरि राख्दैन। यो त विज्ञानको कुरा हो। त्यस अर्थमा नेतृत्व विकासको प्रश्न भनेको युवाहरूका बीचमा राजनीतिलाई पुर्याउने प्रश्न हो। जबसम्म युवाहरूका बीचमा राजनीतिलाई पुर्याउन सकिँदैन, युवाको नेतृत्वले मात्रै समस्याको हल हुँदैन। म तपाईँहरूलाई सुनाउन चाहन्छु, हरकिशन सिंह सुरजित बिदा भएर चाहिँ त्यति बेलाका नाम चलेका दुईटा युवाहरू प्रकाश करात र अर्को के अरे हाम्रो सीताराम येचुरीलाई नेतृत्व जिम्मा लगाए। अब यी युवाहरूले गरी खान्छन् भनेर भने त्यस पछाडि झन् भारतीय कम्युनिस्ट आन्दोलन झन् सिद्धियो। किनकि जुन समुदायका बिचमा काम हुनुपर्ने हो त्यो समुदायका बिचमा काम नभएर नेताले मात्रै नेतृत्व दिएर मात्रै हल हुन्छ। मुख्य प्रश्न त समुदायका बिचको काममा जोड दिने कुरा होला नि। त्यस अर्थमा युवाहरूका मुद्दाहरू के हुन्, युवाहरू के चाहन्छन् भन्ने कुराको पहिचान गरिकन युवाहरूका बिचमा जबजलाई स्थापित गरिकन वा पार्टी राजनीतिलाई स्थापित गरिकन युवाहरूको फराकिलो सङ्ख्या निर्माण गर्यो भने फराकिलो सङ्ख्याले नै स्वाभाविक रूपमा कमजोर नेतृत्वलाई विस्थापित गर्छ र आफूलाई स्थापित गर्छ। बाटो त त्यही होला। लोकतान्त्रिक तरिकाबाट नेतृत्व स्थापित गर्ने भन्ने तरिका त्योभन्दा भिन्न हुन सक्दछ र हुन सक्दैन। त्यस अर्थमा आजका चुनौतीहरूलाई सामना गर्ने कुरा आवश्यक छ। चुनौती गम्भीर छ। हामीले बेहोरेको हार स्वाभाविक रूपमा गम्भीर प्रकृतिको छ। समीक्षा गर्नै पर्दछ, तर समीक्षा आग्रहपूर्ण होइन, समीक्षा तुष्टिकरणको होइन, समीक्षा वस्तुगत हुनुपर्दछ। जे कारणले हामी जनताबाट अलग्गिन पुगेका छौँ त्यसलाई जोड्ने कडीका रूपमा, रसायनका रूपमा हाम्रो समीक्षाले आधार प्रदान गर्नुपर्दछ। र म के विश्वास गर्दछु भन्दाखेरि स्वाभाविक रूपमा हन्डर ठक्कर खाएको पार्टी अगाडि बढ्नका लागि एउटा अवसर हो। जहाँ चुनौती हुन्छ त्यहाँ सम्बोधन र समाधान पनि हुन्छ। मार्क्सवादले हामीलाई त्यही कुरा सिकाएको छ, जबजले हामीलाई त्यही कुरा सिकाएको छ, जननेता मदन भण्डारी, जीवराज आश्रितका योगदानहरूले हामीलाई त्यही कुराको शिक्षा दिएको छ। त्यस अर्थमा हरेक चुनौतीलाई सामना गर्दै यो पार्टी अगाडि बढेको छ, फेरि बढ्न सक्दछ, बढाउनु पर्दछ भन्ने विश्वासका साथ हामी अगाडि बढ्नु पर्दछ। र आजको राजनीतिको मुख्य चुनौतीको विषय बनेको युवा र वामपन्थी आन्दोलन, युवा र जबज, यो प्रश्नमा अब हामीले सघन ढङ्गले काम गर्नुपर्दछ। आजका युवा साथीहरू प्यानलिस्ट मात्रै होइन, हामीले त एक प्रकारले भने अबको बाटो के हो भन्ने कुराको सङ्केत त एक प्रकारले गएको वैशाख 11, अघिल्लो वर्षको वैशाख 11 मा युथ सेलिब्रेसनका माध्यमबाट युवाहरूलाई अब राजनीतिमा अगाडि सार्नु पर्दछ भनेर हामीले देशभरिका युवाहरू एक ठाउँ भेला गरिकन युवाहरूलाई नै वक्ताका रूपमा प्रस्तुत गरिकन चाहिँ पार्टीको चाहना त हामीले बाहिर ल्याएकै थियौँ त, तर त्यतिले मात्रै पुग्दो रहेनछ। त्यस अर्थमा के गर्दाखेरि हुन्छ भन्ने कुरामा युवा साथीहरूले अलिक बढी घोत्लिनु पर्दछ, अलिक जिम्मेवार ढङ्गले सोच्नु पर्दछ र युवाको मनोविज्ञानलाई जोड्ने कडीको खोजी युवाहरूकै तर्फबाट हुनुपर्दछ। एउटा भनाइ छ, जेनेरेसन ग्याप हुने गर्दछ भनेर भन्ने गरिन्छ। पुरानो पुस्ताले नयाँ पुस्ताको भावना बुझ्ने कुराहरूमा समस्या रहन्छ भन्ने कुरालाई ख्याल गरिकन नयाँ पुस्ताबाट धेरै कुराहरू नयाँ पुस्ताका बारेमा बुझ्ने कोसिस गर्नुपर्दछ। आजको कार्यक्रमको मूल पक्ष त्यही हो भन्ने म बुझ्दछु। जुन युवा साथीहरू आएर आफ्ना विचारहरूलाई प्रकट गर्नुभयो, सबै युवा साथीहरूलाई धन्यवाद भन्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु र यो महत्त्वपूर्ण कार्यक्रमको आयोजनाका लागि प्रतिष्ठानलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार।